संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। भारतले आफ्नो नक्सामा नेपाली भूमि राखेको विषयमा प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भयो र त्यो सर्वदलीय बैठकले पनि प्रधानमन्त्री तहमै छलफल गरेर यो समस्याको समाधान गर्न सुझाव दिएको छ। अब यो बैठक कतिको प्रभावकारी भयो र सर्वदलीय सुझाव अनुसार भारतीय नेतृत्वसँग कुराकानी गरेर नेपाली भूमि नेपालमै फर्काउन सक्ने सामर्थ्य अहिलेको सरकारसँग छ कि छैन, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँहरू पनि सरकारमै हुनुहुन्छ।
हजुर हजुर।
प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भयो, एउटा राष्ट्रिय चिन्ताको विषय, राष्ट्रिय सार्वभौमिकताको विषय छ। भारतले आफ्नो नक्सामा नेपालका भूमि राखिदियो, सर्वत्र विरोध भएपछि सरकारका पनि आँखा खुले जस्ता देखिए, छलफल भयो। यो छलफलबाट आएको निष्कर्ष कतिको प्रभावकारी भयो, तपाईँलाई के लागेको छ?
अब त्यो बैठक चाहिँ डाक्नुलाई हामीले सकारात्मक रूपमै लिएका छौँ। किन भन्दाखेरि राष्ट्रिय एकता बिना कुनै पनि कुराहरूको सामना गर्न सकिँदैन, हैन। अब बाह्य हस्तक्षेप वा मित्र राष्ट्रहरूसँगको अन्तर्सम्बन्ध भन्ने कुरा चाहिँ वास्तवमा राष्ट्रको हितसँग र जनताको समृद्धिसँग सम्बन्धित हुनुपर्छ, हैन। अहिले के नेपालमा चाहिँ लामो समयदेखि के भयो भने राष्ट्रिय हितभन्दा पनि आफ्नो हित, अझ चाहिँ पार्टीको हित हेर्ने परम्परा आयो, जसले गर्दाखेरि चाहिँ कतिपय सवालहरूमा चाहिँ गर्नुपर्ने एउटा हुन्छ तर गर्ने अर्को हुन्छ, हैन। र कस्तो भएर जान्छ भने आफ्नो सत्ता स्वार्थका लागि, हैन, दिल्ली धाउने परम्परा त धेरै लामो समयदेखि थियो नेपालमा, हैन। 2007 सालतिर त तपाईँको उनीहरूका प्रतिनिधि समेत मन्त्रीमण्डलमा हुन्थे, हैन। अब यो अवस्था थियो नेपालको। अब त्यो अवस्थाबाट बिस्तारै चाहिँ परिवर्तन हुँदै आज चाहिँ अलिकति पहिलाको भन्दा अलि सुधारिएकै अवस्था हो। तथापि जब जब नेपालमा इलेक्सन हुन्छ नि, इलेक्सनको लगत्तै सबैभन्दा पहिला चाहिँ या सरकार बनाउने भन्दा अगाडि नै भारतको समर्थन खोज्ने, अनि सरकार सत्ता पलट गर्नु पर्यो भने पनि त्यही तीर्थस्थल जस्तो गरी धान्ने जुन परम्परा विकास भएर आयो, त्यो धाउने परम्पराले गर्दाखेरि चाहिँ नेपालका नेताहरूको चाहिँ अलिकति नाडी छाम्यो जस्तो मलाई लाग्छ। र त्यसले गर्दा भारतले पनि चलखेल गर्ने स्थिति बन्यो, वास्तवमा अघोषित रूपमा निम्तो दिएको जस्तो अवस्था भयो। यो स्थितिलाई चाहिँ पार गर्दै जानु नेपालको राष्ट्रिय हितका सन्दर्भमा र नेपालको सार्वभौम सत्ता स्थापित गर्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण हो। र त्यसका लागि मैले के भने नेपालका के के यस्ता एजेन्डाहरू छन् जुन एजेन्डाहरूमा राष्ट्रिय सहमति चाहिन्छ, जस्तो तपाईँको नेपालको सुरक्षाको मामलामा, हैन, एउटा पार्टी सरकारमा हुँदा एउटा नीति लिने, अर्को पार्टी हुँदा अर्को नीति लिने गर्नु हुँदैन, हैन। त्यसरी नै नेपालको परराष्ट्र नीतिका सन्दर्भमा, हैन, एउटा पार्टी सत्तामा आयो एउटा नीति, अर्को पार्टी सत्तामा आयो अर्को नीति हुनु हुँदैन। र त्यसरी नै अब तपाईँको नेपालको आर्थिक समृद्धिका सन्दर्भमा, जनताको हितका सन्दर्भमा पनि एउटा पार्टी आउँदा एउटा नीति, अर्को पार्टी आउँदा अर्को नीति गर्ने होइन। यो चाहिँ सार्वजनिक चासोको विषय र राष्ट्रिय हितसँग सम्बन्धित भएकोले यसमा आन्तरिक राष्ट्रिय एकता एकदम मजबुत हुन्छ र यो ढङ्गले चाहिँ व्यवहार गर्दै जाने परम्परा हुनुपर्छ। मलाई लाग्छ त्यसमा चाहिँ स्थायी एउटा सर्वदलीय संयन्त्र चाहिन्छ। जस्तो भारतमा पनि स्ट्राटेजिक SDI भन्ने एउटा संस्था रहेछ कि, स्ट्राटेजिक डिफेन्स इनिसिएटिभ जस्तो लाग्छ त्यसको फुल फर्म। उनीहरूले चाहिँ डिफेन्सका मामलामा सर्वदलीय त्यसमा चाहिँ प्रतिनिधित्व भएको मैले पाएँ, अनौपचारिक रूपमा औपचारिक रूपमा उनीहरूले गर्छन्। अनि नेपालमा केही समस्या भयो भने नेकपासँग कुरा गर्नु पर्यो भने के गर्छ, CPIM CPI भनेर पठाइहाल्छ। तपाईँले याद गर्नुभएको छ नि। काङ्ग्रेससँग कुरा गर्नु पर्यो भने कङ्ग्रेस नै पठाइरहेको हुन्छ कि। यो के भने उनीहरूले चाहिँ गरिरहेका एउटा राष्ट्रिय हितका सन्दर्भमा नीति हो, हैन। अब हामी चाहिँ के गरेका हुन्छौँ भने एउटा पार्टी सत्तामा आयो, उसको खुट्टा टान्नलाई चाहिँ भारतसँग चाहिँ अलि बढी प्रिय गर्ने जस्तो स्थिति कार्यशैली।
ठिक छ, त्यो हाम्रो कार्यशैलीको कुराकानी भयो। जहाँसम्म हामीले सर्वदलीय बैठक बोलाएर हिजोको जो निष्कर्ष निकाल्यौँ नि, यति गम्भीर विषयमा प्रधानमन्त्री तहबाट समस्या समाधान गर्न सर्वदलीय सुझाव भनेर, यो पनि केही सुझाव हो। प्रधानमन्त्रीज्यूले कुराकानी गरेर यो समस्या सल्टिने अवस्था देखिन्छ कि देखिँदैन? कुरा त्यो हो।
अब यो निष्कर्षै आइसकेको जस्तो मलाई लाग्दैन र त्यहाँ चाहिँ सर्वदलीय सुझाव चाहिँ विभिन्न दलहरूले सुझाव दिएको छ।
सर्वदलीय सुझाव त्यही हो।
अब त्यो सुझावलाई उहाँले निष्कर्षमा बदल्नु पर्यो होइन, र सबैलाई चाहिँ एउटा स्थायी टिमको रूपमा।
होइन, दुई देशबीच बाझिएका समस्याहरू प्रधानमन्त्री तहबाट कुराकानी गरेर सुल्झिन्छन् कि त्यो कर्मचारी तन्त्रबाट कुराकानी गरेर सुल्झिन्छ? किनभने सीमाको विषयमा त हाम्रो परराष्ट्र सचिव स्तरीय समिति नै बनेका छन्, होइन, उनीहरू काम गरिरहेका छन्। त्यो चिजलाई पन्छाएर प्रधानमन्त्रीज्यू तपाईँ प्रधानमन्त्री तहबाट छलफल गरेर टुङ्ग्याउनुहोस् भन्ने सर्वदलीय सुझाव आफैमा कति व्यवहारिक हो?
मलाई के लाग्छ भने अब कुनै पनि कुराको प्रारम्भ र अन्त्य हुन्छ होइन। प्रारम्भ ब्युरोक्रेटिक उबाटै हुन्छ, नोकरशाही तन्त्रबाटै वा भनौँ यो किसिमको कर्मचारी तन्त्रबाटै त्यो चाहिँ सुरुवात भएको हुन्छ र धेरै कुराहरू चाहिँ अब कन्टिन्युस फलोअप पनि उनीहरूले नै गर्छन्, किनभने सरकारहरू आउँछन् जान्छन् होइन।
एकदम।
5 वर्षमा एउटा सरकार आएको हुन्छ, अर्को 5 वर्ष अर्को आउँछ। नेपालमा आजसम्म अब होइन अर्थपूर्णै छ।
भनेपछि यो सुझाव त खासै अर्थपूर्ण सुझाव भएन नि।
मलाई किन अर्थपूर्ण लाग्छ भने कर्मचारी तन्त्रबाट त्यो सुरुवात भयो, तर चाहिँ कर्मचारी तन्त्रले त्यसलाई समाधान गर्न सकेका छैन। त्यसो भइसकेपछि राजनीतिक तहबाट गर्नु पर्यो। राजनीतिक तहबाट गर्दाखेरि सबैभन्दा पहिला परराष्ट्र मन्त्रालयको तहबाट हुन्छ, परराष्ट्र मन्त्रालयको तहपछि प्रधानमन्त्रीको तहबाट हुन्छ। कुनै पनि कुराहरू सिग्नेचरै गर्नु पर्दाखेरि पनि सहमत नै हुँदा पनि हुने प्रक्रिया त यही हो। त्यसैले अहिले अब विभिन्न तहबाट सेटल नभएको इस्यु भएकोले यसलाई चाहिँ अब तपाईँको प्रधानमन्त्री तहबाटै चाहिँ यसमा इनिसिएटिभ लिएर होइन, प्रधानमन्त्री तहबाट इनिसिएटिभ लिने भनेको चाहिँ आफू एक्लै नभए नभएर राष्ट्रलाई एक ढुक्का भयो, एक ढिक्का बनाएर।
यो सामर्थ्य हाम्रो प्रधानमन्त्री ओलीज्यूले राख्नुहुन्छ
अब प्रधानमन्त्री ओलीज्यूको सामर्थ्यताको कुरा गर्ने हो भने उहाँ नेपालको राष्ट्रिय एकताको चाहिँ एउटा साधन बन्न सकेका छैन होइन। कुनै पनि प्रधानमन्त्रीले राष्ट्रिय एकताको चाहिँ पक्ष पोषण गर्ने मात्रै होइन, त्यसको वास्तविक रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता हुनुपर्छ। त्यो चाहिँ क्षमता छैन उहाँमा। किन क्षमता छैन भने उहाँले नेपालको जुन सङ्घीय शासन व्यवस्था स्थापना भयो नि, त्यो सङ्घीय शासन व्यवस्था स्थापना हुँदादेखि नै एउटा खास समुदायको वा एउटा राष्ट्रिय हितका नाममा एउटा नस्लीय हितको मात्रै पक्ष पोषण गर्नुभयो। र नेपालमा चाहिँ वास्तवमा सङ्घीय शासनको आवश्यकता किन भन्न सोचेको हो भने साझा शासनका लागि हो नि
भनेपछि उहाँले भारतीय नेतृत्वसँग कुराकानी गरेर उसले आफ्नो नक्सामा जुन भूमिहरू आफ्नो राखेको छ त्यो चाहिँ नेपाललाई नै फर्काउने अथवा आफ्नो नक्सा सच्याउने काम चाहिँ भारतले गर्न सक्दैन र त्यो सामर्थ्य हाम्रो सरकारले राख्दैन भन्ने निष्कर्ष भयो, होइन?
होइन। मुख्य कुरा त के हो भने उहाँले सबैलाई समेटेर जानु पर्यो, सबैलाई समेटेर जाने गयो भने सकिन्छ होइन।
नेसन भोइस त आइसक्यो नि हिजो, सबै दलका, तपाईँको दल पनि सहभागी छ, सबै छन्।
होइन, त्यो भोइस आउने कुरा र सबैले भन्ने कुरा एउटा नि। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त प्रधानमन्त्रीले हो नि।
हो,
त्यसले प्रधानमन्त्रीले सबैलाई चाहिँ सहभागी बनाएर त्यो गर्न सक्नु पर्यो नि। जस्तो अस्ति एउटा सी जिनपिङ आउनुभयो, उहाँ त प्रधानमन्त्री हो, कसलाई चाहिँ भेट्ने भन्ने सन्दर्भ हुन्छ होइन। उहाँहरूको आफ्नो पार्टीगत रिलेसनसिपका कुराहरू होलान्, उहाँहरूको पार्टी रिलेसनसिपसँग सम्बन्धित 9 जना चाहिँ होइन सचिवालयका सदस्यहरूलाई पनि भेट्ने।
तपाईँहरूलाई भेट्न नपाएको बडो पिरोलो रहेछ।
तर यो होइन पिरोलोको कुरा होइन, मैले कार्यशैलीको कुरा गरेको। किन कार्यशैलीको कुरा गरेको भने यो नेपालमा अहिले हामी त संयुक्त सरकारमा पनि छौँ होइन, संयुक्त सरकारमै नभए पनि यो देशको राष्ट्रिय शक्तिहरूसँग, जस्तो अहिले त 4वटा राष्ट्रिय पार्टीहरू छन् नि होइन, जसले चाहिँ संवैधानिक व्यवस्था अनुसार मान्यता प्राप्त छ। अब त्यस्तो स्थितिमा कमसेकम चाहिँ बैठकहरूको आयोजना हुन्छ। त्यस्तो समय नै भएन भने लबी बैठक भनेर पनि गरे हुन्छ क्या।
तपाईँहरूलाई किन भेटाउनु त प्रधानमन्त्रीज्यूले? सरकारमै सहभागी भएर पनि तपाईँहरू सरकारलाई सहयोग नगर्ने, विरोध मात्रै गरिरहने, कहिले ज्ञापन पत्र बुझाएर टर्चर गरेको छ, कहिले चाहिँ सरकारले गर्ने निर्णयहरूमा साथ दिएको छैन, वा संविधान दिवस मनाउने भनेर व्यापक छ, विदेश हिँडिदिएको छ, वास्तै नगर्ने, अनि तपाईँहरूलाई चाहिँ किन भ्यालु दिइरहनु पर्यो?
अब एउटा कुरा म भन्छु, अस्तिको चाहिँ भ्रमण भनेको वास्तवमा चाहिँ एउटा पार्टीगत विचार आदान प्रदानको भ्रमण होइन होइन। अस्तिको मेन भ्रमण भनेको त राष्ट्रिय चाहिँ सरोकारसँग सम्बन्धित हो। त्यसैले गर्दा जब राष्ट्रिय सरोकारसँग सम्बन्धित हुन्छ भने राष्ट्रिय शक्तिहरूसँग चाहिँ भेटघाटको व्यवस्थापन गर्नु र त्यो चाहिँ प्रधानमन्त्रीको कर्तव्य हो। तर प्रधानमन्त्रीले त्यहाँ चुक्नुभयो, मानौ कि हामी मात्रै चाहिँ चीनसँग ऊ छौँ भन्ने हिसाबले उसले चाहिँ देखाउन खोज्यो, तर त्यो राष्ट्रिय हितसँग सम्बन्धित
वास्तवमा भन्ने हो भने समाजवादी पार्टी सरकारमा भएर पनि सरकारमा नभए जस्तो तपाईँहरूलाई आफूलाई पनि लाग्दो होला कि हामी सरकारमा छौँ कि प्रतिपक्षमा छौँ भनेर कहिलेकाहीँ कन्फ्युज हुँदैन?
होइन। यो त हामी त अत्यन्त क्लियर छौँ। हेर्नुहोस्, हामी सडकमा पनि छौँ, सदनमा पनि छौँ, सरकारमा पनि छौँ, तर तिनटै निकायमा सङ्घर्षकै रूपमा छौँ। होइन, सरकार भन्ने त आउँछ जान्छ, होइन, संसदमा पनि आउने हुन्छ जाने हुन्छ, तर सडकमा त हामी सधैँ हुन्छौँ कि होइन। सडकमा त सरकारमा रहँदा पनि हामी सडकमा हुन्छौँ, सबै मान्छेहरू सरकारमा हुँदैन
त्यो हो कि सरकारमा हुँदा सडकमा जस्तो व्यवहार गर्नु भएन नि त।
होइन। यस्तो हो, हामीले त
सरकारमा हुँदा सरकारकै व्यवहार गरौँ, सडकमा हुँदा सडककै व्यवहार गरौँ, सदनमा हुँदा सदनकै व्यवहार गरौँ। त्यो होइन र अनुशासन, त्यो होइन र दायित्व।
होइन, तपाईँमा एउटा भ्रम छ होइन, मलाई किन भ्रम छ जस्तो लाग्यो भने हामी त आन्दोलनको मैदानबाट सरकारमा गयौँ नि, त्यो सरकारमा जाने हामीलाई मान्य थिएन वास्तवमा, तर प्रधानमन्त्रीज्यूले हामीसँग दुई तिहाई पुग्दैन तर निकट छौँ, तपाईँहरू सरकारमा सामेल भयो भने दुई तिहाई पुग्छ र तपाईँहरूले
सरकारमा गएर काम गर्न नसक्ने अनि हामीलाई चाहिँ भ्रम पर्यो भन्ने
त्यस्तो होइन, हामीले सरकारमा के के काम गर्ने भन्ने कुरालाई चाहिँ एजेन्डा बनाएर गएनौँ नि त। हामी त के बनाएर गयौँ, दुई बुँदे सम्झौता हेरेपछि प्रश्नै हुन्छ कि हामीले संविधान संशोधनको एजेन्डाको लागि गयौँ।
के भयो त संविधान संशोधनमा? ल ल भन्नुहोस्, संविधान संशोधनको लागि तपाईँहरू जानुभएको के भएको? 2 वर्षसम्म के हेरेर बस्नुभयो?
संविधान संशोधनका प्रक्रियाका सन्दर्भमा हामीसँग भएका जुन अन्डरस्ट्यान्डिङहरू हुन् त्यो अन्डरस्ट्यान्डिङको पार्सियल्ली कार्यान्वयन भएको छ, त्यो भएन भन्ने होइन, किनभने त्यति बेला पनि अब पार्टीको
संविधान संशोधन हुनु पर्यो कि तपाईँहरू संविधान संशोधनका लागि जानुभयो हो?
ठिक हो,
खै त अहिलेसम्म
त्यो कुरामा हामीसँग भएका समझदारी अनुसार नीति र कार्यक्रम मार्फत हाम्रा 26 बुँदे मागहरूमध्ये केही कार्यान्वयन भए। अब त्यसरी नै तपाईँको चाहिँ अब कतिपय चाहिँ
कुर्सीमा पुगेपछि संविधान संशोधन होस् अथवा संविधानको पुनर्लेखनका आवाजहरू समाजवादी पार्टीका बन्द भएका छन्।
होइन, कानुन निर्माणका सन्दर्भमा दोस्रो प्रक्रियामा पनि हामीले चाहिँ त्यसमा हाम्रा एजेन्डाहरूलाई धेरै नै त्यहाँ पारिसकेका छौँ। अब त्यो दुईटै प्रक्रियाबाट नभएकाहरू चाहिँ संविधान संशोधनबाट गर्ने भनेको हाम्रो खुलस्त चाहिँ हाम्रो समझदारी हो होइन। त्यति बेला वार्ता समितिको संयोजक म नै हो, सरकारसँग चाहिँ वार्ता गरेको, र त्यस हिसाबले हामीले चाहिँ गरेका समझदारी अनुसार त्यो प्रक्रियासम्म हामीले ठिक ढङ्गले नै गरेका छौँ। र त्यो सक्ने बित्तिकै अब चाहिँ संविधान संशोधनको चरण आयो भनेर हामीले उहाँहरूलाई स्मरण पत्र पनि दियौँ होइन। त्यसमा 11 बुँदामा दियौँ र सरकारका कतिपय गतिविधिहरूलाई सच्याउनु पर्ने कुराहरू पनि उल्लेख गऱ्यौँ र संविधान संशोधनको कुराहरू पनि गऱ्यौँ। तर आजसम्म त्यो कार्यान्वयन भएन होइन। कार्यदल गठन गरेर त्यसको लागि गृह कार्य गर्नुपर्छ भन्ने मान्यतामा हामी थियौँ र उहाँहरू पनि त्यसैमा हो, तर उहाँहरूले कार्यान्वयन गर्नु भएन। अब यो ढङ्गले चाहिँ उहाँहरूले चाहिँ अब त्यसलाई कार्यान्वयन नगर्ने, आफूलाई अप्ठ्यारो पर्दाखेरि समझदारी बनाउने होइन, र चाहिँ सप्ठ्यारो पर्दाखेरि त्यसलाई टोक्दै जाने, त्यो जुन परम्परा उहाँहरूले विकास गर्नुभएको छ यो राष्ट्रिय हितमा छैन। यसले राष्ट्रिय रूपमा विखण्डनका कुराहरू
सरकारमा टाँसिरहनु पर्ने कारण के हो त?
त्यो त अब हामी उचित समयमा निर्णय गर्छौँ नि। अब हामीले त भनिसकेका छौँ कि अब होइन, अहिले हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ।
त्यो उचित समय भने कहिले? प्रधानमन्त्रीले तपाईँहरूलाई धक्का मारेर निकाल्न सुरु गरिसक्नुभयो। तपाईँ विदेश भ्रमणमा रहेको बेलामा तपाईँका अध्यक्षलाई यो सन्देश पुर्याइसकिएको छ कि सरकारमा बसेर सरकारको जस्तो व्यवहार गर्नुहोस्, कि होइन भने तपाईँ पद छोड्नुहोस्, होइन भने मन्त्रीमण्डल पुनर्गठनको बेलामा तपाईँहरू रहनुहुन्न भन्ने स्पष्ट सन्देश तपाईँको पार्टीमा पुगिसकेको छ। तपाईँ विदेशमा हुनुहुन्थ्यो, यो जानकारी हामीले पनि पाइसकेका छौँ।
खै मैले त्यो जानकारी पाएको छैन, तर वर्तमान प्रधानमन्त्रीको कार्यशैली हेर्दा उहाँ पब्लिक कन्जप्सनका लागि चाहिँ यस्ता कुराहरू बोलिराख्नुहुन्छ, बुझ्नु भएन। वास्तविकता एउटा हुन्छ, तर पब्लिक कन्जप्सनको लागि हेर हामी यो भनिरहेछौँ भन्ने हो। सम्पूर्ण जिउ तल पऱ्यो भने खुट्टा एउटा माथि राख्ने त उहाँको पहिल्यैदेखिको चलन हो होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन। अहिले हामी चाहिँ 29 र 30 गते केन्द्रीय समितिको बैठक, 28 गते सङ्घीय परिषदको बैठक बस्दैछौँ, त्यसमा यसलाई एजेन्डामा राखेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले अब सरकारबाट हट्दैछ भन्ने आफूले विश्लेषण गरेर पनि ल अब यसो भनिदिउँ न त भनेर भने नि हुनसक्छ।
तपाईँहरू सरकार छोड्ने निर्णय गर्न सक्नुहुन्छ र?
अब त्यो त पार्टीको सर्वोच्च अङ्ग होइन, सङ्घीय परिषद,
कन्फ्युज छ समाजवादी पार्टी, अझै कन्फ्युज छ। सकभर पार्टी सरकार छोड्न नपरोस्, यसबाट ग्रसित छ समाजवादी।
त्यस्तो छैन। हाम्रो लागि चाहिँ सत्ताले सबै थोक होइन
स्पष्ट भन्न सक्नु पर्यो नि, आउँदो केन्द्रीय समिति बैठकबाट हामी सरकार छोड्ने निर्णय गर्दैछौँ भन्ने चिज भन्न के अप्ठ्यारो?
होइन। यो हामी यहाँ सुन्नुहोस्,
तपाईँहरूका माग पुरा भएका छैनन्, संविधान संशोधन भएको छैन, तपाईँ आफै भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू गम्भीर देखिनु भएन।
म एउटा कुरा तपाईँलाई भन्छु, समाजवादी पार्टी नेताहरूको दादागिरी गर्ने होइन। समाजवादी पार्टीले कार्यकर्ताहरूलाई आफ्नो चाहिँ सामन्ती जमिनदारी लागू गर्ने सामन्तहरूले जस्तो नेताहरू सामन्त बन्ने र कार्यकर्ताहरूलाई नेताले कुरा लाद्ने काम गर्दैन। त्यसैले हामीले के भन्यौँ, सङ्घीय परिषदको बैठक पार्टीको अहिलेको सर्वोच्च अङ्ग हुन्छ।
होइन? र त्यसपछि केन्द्रीय समिति हुन्छ। त्यसमा सर्वोच्च अङ्गमा हामी चाहिँ यसमा छलफल गर्छौँ र नेताहरूले आफ्नो हुकुमी शासन लागू गर्ने होइन नि, होइन? र म त स्पष्ट भन्छु, कार्यकर्ताहरूले पनि नेताहरूलाई सामन्ती जमिनदार जस्तो ठान्नुहुन्न। पार्टीका नेताहरूको भजन गाएर नयाँ शक्ति पनि बन्दैन, होइन? नयाँ राजनीतिक विकल्प निर्माण गर्ने हो भने नेता र कार्यकर्ताहरू बिचको अन्तर सम्बन्ध पनि काङ्ग्रेस र एमाले जस्तो होइन, अब नयाँ परिभाषा हुनुपर्छ। कार्यकर्ता र नेताहरू बिचमा एउटा समानतामा आधारित सम्बन्ध स्थापित गर्नुपर्छ। अनि काङ्ग्रेस र एमाले जस्तो नेताहरूको फोटोमा पूजा गरेर हिँड्ने होइन, ग्रेट म्यान नेताहरू भनेको होइन, नेताहरू आउँदाखेरि 50 किलोको नारा माला लगाइदिने पहिला गरेको थियो नि चुनावको बेला, को के एमालेको केही नेताहरू जानुभएको छ, 50 किलो कि कति माला लगाइदिए।
अझै पनि गरिरहेछन्।
त्यसपछि काङ्ग्रेसको जाँदाखेरि चाहिँ 100 किलोको लगाइदिएछन् र भाषणमा गरे उनीहरूले 50 किलोको लगायो भने हामी 100 किलोको लगाइदिन्छौँ। यही हो संस्कार।
ठिक छ, राजनीतिक संस्कारमा त हाम्रो देशमा प्रश्न उठेकै छ।
यस्तै शैली अपनाउने हो भने नयाँ शक्ति पनि बन्दैन। हजुर,
तपाईँले उठाएको कुरो जायज हो। राजनीतिक संस्कारमा नेताहरूको व्यवहारमा माला चाहिँ 50-100 किलोको लगाउने, काम चाहिँ केही पनि नगर्ने भन्ने छ। तर जहाँसम्म तपाईँ सत्तारूढ दलको एउटा नेता भएको कारणले म फेरि पनि मेरो प्रश्न के छ भने, तपाईँहरूलाई नेकपाले प्रधानमन्त्रीज्यूले इग्नोर गर्नुभएको छ। म एउटै उदाहरण दिन्छु, प्रदेश प्रमुखहरूको बर्खास्ती भयो, नियुक्ति भयो, तपाईँको पार्टीसँग कुनै सरसल्लाह भयो?
भएन।
प्रदेश प्रमुखहरू नियुक्त गर्दा कुनै एउटा मान्छे पर्यो?
अब यस्तो हो, म के भन्छु भने यहाँ सुन्नुहोस्,
कहीँ छैन, भ्यालु नै दिएको छैन, भ्यालु नै दिएको छैन समाजवादी पार्टीलाई। सरकारमा छ छैन भन्ने कुराको प्रधानमन्त्रीज्यूको दिमागमै छैन। तपाईँहरूलाई एक किसिमले भन्ने हो भने हेप्नु भएको छ।
म के भन्छु भने प्रधानमन्त्रीको एक्लै हिँड्ने बानी छ होइन, त्यो आजको होइन। पार्टी चलाउँदाखेरि पनि उहाँ एक्लै हिँडिराख्नु भएको छ, अरूको उहाँको चाहिँ कमरेड्स इन आर्म्स भन्छ नि, सँगसँगै हिँडेका साथीहरूलाई उहाँले वास्तै नगरिकन जानुहुन्छ। देश चलाउने कुरामा पनि उहाँ एक्लै हिँड्दै हुनुहुन्छ। त्यसको खबरदारी नै हामीले गरिरहेका छौँ। अब खबरदारी कतिको प्रभावकारी भयो भएन त्यो आफ्नो ठाउँमा छ। हामीले खबरदारी नगरेको होइन, तपाईँले भने जस्तो मात्रै होइन, हामीले जस्तो संसदमा संविधान संशोधन भएन भने सरकार छोडिन्छ भन्ने कुरा त मैले दुई तीनचोटि रोस्टरमै उभिएर बोलेँ होइन। र एमालेसँगको तत्कालीन एमाले थियो होइन, त्यो त्यति बेलाको होइन, त्यति बेला नै पनि हामीले भन्यो कि सरकारसँगको सहकार्य टुट्छ होइन।
तपाईँहरू पनि धम्काउने र खानेमा हो के?
अब त्यो बेला आयो, किन भन्दा अब उहाँहरूले संविधान संशोधनको प्रक्रिया थाल्नु भएन भने हामी सरकारबाट छोड्छौँ, त्यो त प्रश्न गरिसकेका छौँ। अब
तपाईँहरूले पनि यो संविधान संशोधन अथवा परिमार्जन या भनौँ पुनर्लेखनको विषयलाई हतियार बनाउनु भयो। जब सरकार छोड्ने बेला भयो, सरकारसँग किचिज गर्नुपर्ने बेला भयो, संविधान संशोधन भन्ने 1.5 वर्षसम्म तपाईँहरूले संविधानको स पनि उच्चारण गर्नु भएन।
त्यो गलत कुरा हो होइन, त्यो कुरा गलत हो। हामीले 1.5 वर्षसम्म त्यही एजेन्डा मात्रै बोकेका छौँ। संविधान सभाबाट बनेदेखि नै होइन, संसदमा के त्यसको विरोधमा हामी सडकमा उत्र्यौँ र चुनावमा पनि हामी त्यो एजेन्डा लिएर गयौँ। तर जनताको म्यान्डेट हामीलाई भएन, जनताको म्यान्डेट नेकपालाई गयो होइन अहिलेको, र त्यसपछि कङ्ग्रेसलाई प्रतिपक्षको म्यान्डेट गएको छ। त्यस्तो स्थितिमा हामीले जनताको अभिमतलाई स्वीकार गऱ्यौँ। जनताको अभिमतलाई स्वीकार गरेर हाम्रो धारणा यो हो, तर अहिले जनताको अभिमत अनुसार हामी अगाडि बढेका छौँ। अब हामी आगामी निर्वाचनमा यो एजेन्डालाई फेरि लिएर जान्छौँ, नलिने कुरा त हुन्न। तर त्यसरी जाँदाखेरि अब हाम्रा एजेन्डाहरूलाई प्रभावकारी बनाउन हामी अब चाहिँ विभिन्न राजनीतिक दलहरूसँग वार्ता संवाद गर्दै पार्टीलाई एकाकार गर्दै होइन, पछिल्लो क्रममा हामी चाहिँ अब नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी चाहिँ एकीकृत भएर अहिले चाहिँ एउटा चाहिँ समाजवादी पार्टी बनेको छ। र अझै पनि हामी शक्ति सञ्चय र शक्ति सुदृढीकरणका अभियानमा छौँ र हामीले सरकार छोड्ने मात्रै त्यति मात्रै गर्छ भन्ने नठान्नु होला। हामी सरकार छोड्ने सँगसँगै सङ्घर्षका नयाँ नीतिहरू आउँछन्।
जस्तै जस्तै जस्तै
अहिलेसम्म सरकारमा बसेर हामीले सङ्घर्ष गरेका छौँ होइन। सङ्घर्ष भनेको चाहिँ फेरि युद्ध लड्नु, सङ्घर्ष भनेको हतियार बोक्नु, सङ्घर्ष भनेको ढुङ्गा हान्नु, बार तोड्नु मात्रै होइन। सङ्घर्ष भनेको वैचारिक पनि हुन्छ। अहिले सरकारमा रहँदाखेरि गरिने सङ्घर्षका तौर तरिका त्यस्तो बार भट्काउने जस्तो होइन, बम गर्ने जस्तो हुँदैन।
ल सरकार छोडेपछि के गर्नुहुन्छ तपाईँहरू? कस्तो सङ्घर्ष,
सरकार छोडेपछि हामी चाहिँ अब नयाँ ढङ्गले चाहिँ आन्दोलनलाई सङ्गठित गरेर जान्छौँ।
त्यसको प्रारूप कस्तो हुन्छ?
त्यो त शान्तिपूर्ण जनआन्दोलनको रूपमा हुन्छ
तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ र? किनभने मधेस आन्दोलन पटक पटक देखियो, हुन त तपाईँ काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुन्छ, तथापि
होइन। त्यति बेला पनि जनआन्दोलनको रूपमै पछिल्लो चाहिँ अब चाहिँ हामीले शान्तिपूर्ण जनअवज्ञा आन्दोलन भनेर गरेका थियौँ। शान्तिपूर्ण जनअवज्ञा आन्दोलनमा पनि हामीले पुरै अब राजधानी केन्द्रित पनि गऱ्यौँ, तराई मधेसमा पनि अब त्यो चेन कार्यक्रम गऱ्यौँ होइन, सोलिडारिटी चेन गऱ्यौँ, सबै शान्तिपूर्ण थिए। अब अनसन कार्यक्रमहरू गऱ्यौँ, कहीँ पनि हामीले चाहिँ गरेका छैनौँ।
ठिक छ, ती कार्यक्रममा हेर्दै गरौँला। मैले कार्यक्रमको सुरुवात अब भारतीय नक्सामा नेपाली भूमि र सर्वदलीय बैठकबाट गरेको थिएँ होइन। अब फेरि मेरो प्रश्न के छ भने तपाईँको पार्टीको स्टेटमेन्ट चाहिँ पढ्न पाइएको छैन कि धारणा के हो त? साथै यो सर्वदलीय बैठकमा तपाईँको पार्टीको तर्फबाट डाक्टर बाबुराम भट्टराई चाहिँ उपस्थित हुनुभयो, तपाईँ हुनुहुन्न, उपेन्द्र यादव हुनुहुन्न होइन। के हो भने डाक्टर बाबुराम भट्टराई त खास उहाँ त अब नयाँ शक्तिबाट आउनुभएको हो नि त होइन, तपाईँहरूको त सङ्घीय समाजवादी भनेर आउनु भएको, अहिले पो समाजवादी पार्टी नाम राख्नुभयो, त्यो ठाउँबाट हुर्किएको नेता त्यहाँ परेको छैन।
यस्तो कुरा गर्नु हुँदैन मेरो विचारमा, किनभने पार्टीको होइन तथ्यले देखाएको होइन।
के नभन्ने तथ्यले देखाएपछि
अब त हामी पार्टी एकीकृत भइसक्यौँ। अब कतिपयले अहिले भन्न थालेको छ हामीलाई, अब त यो त माओवादी पार्टीको चाहिँ नयाँ रूप बन्यो पनि भन्न थालेको छ। किन भन्दाखेरि उपेन्द्र यादव पनि हिजो माओवादी जनविद्रोहबाटै आउनुभएको होइन, यतापट्टि तपाईँको नेपाल बाबुरामजी पनि हो नि त।
बाबुराम
अनि यो त एक थरी माओवादी नेकपामा विलय हुन गयो होइन, एमालेको नीति कार्यक्रममा गयो। अब एजेन्डाहरू चाहिँ जुन माओवादी जनयुद्धको बेला उठेको थियो, समानुपातिकता, सङ्घीयता, समावेशिता जस्ता मेजर मुद्दाहरू, अब त्यसको उत्तराधिकारी त समाजवादी पार्टी बनेको छ। त्यसकारण तपाईँहरूकोले चाहिँ उठाएका एजेन्डाहरूलाई हेर्दा वास्तविक रूपमा माओवादी जनविद्रोहको बेला उठाएका वैचारिक मुद्दाहरूको चाहिँ अब उत्तराधिकारी चाहिँ समाजवादी पार्टी बन्यो। तर म के भन्छु भने त्यो पनि एउटा पक्ष हो। तर माओवादी जनयुद्ध लड्नुभन्दा अगाडि के राजेन्द्र श्रेष्ठहरूले यो उठाएन त? बा अरू अघि नेकपामा काम गरेका अरू साथीहरूले उठाएन?
ठिक छ, त्यही विषय उठाउनु भयो। तर मेरो मूल प्रश्न के हो भने, मेरो मूल प्रश्न यो लिपुलेक, लिम्पिया धुरा, कालापानीका विषयमा तपाईँको पार्टीको धारणा के हो?
होइन, हाम्रो पार्टीको स्पष्ट धारणा छ कि सुगौली सन्धि सन् 1816 मा भयो होइन। 1814मा नेपालको चाहिँ हार भएपछि, हारेको बेला नै गरिएको हो। हुन त अब नेपालको सिमाना सधैँ एउटा रहेको छैन होइन। जुन बेला नेपाल नामको राज्य पृथ्वीनारायण शाहले राज्य विस्तार गर्न पूर्व भन्ने हो भने अब तपाईँको बुढी गण्डकीदेखि चाहिँ यतापट्टि तपाईँ तामाकोशीसम्म, लिखुसम्म हो, माथि चाहिँ अब हिमालदेखि अब तपाईँको महाभारत रेन्जसम्म मात्रै थियो। तर त्यो राज्य विस्तार हुने क्रममा चाहिँ मेची महाकाली भन्दा पनि धेरै तल होइन, प्रयागसम्म पनि एक समय पुगेकै हो। उता पनि अब तपाईँको पश्चिमतिर पनि तपाईँको अहिलेको उत्तराञ्चलका कतिपय चाहिँ रवि नदीसम्म पुगेकै हो होइन। तर त्यो 40 वर्षको इतिहासमा हो। तर पछि फेरि चाहिँ 1816सम्ममा आइपुग्दा होइन, 1814मा हार भइसकेपछि 1816मा भएको सन्धिले चाहिँ एउटा सिमाना त निष्क्रिय गर्यो र त्यसमाथि पनि 1860मा जङ्गबहादुरको पालामा फेरि पनि नयाँ मुलुक सन्धि पनि भएका छन् होइन। यसरी चाहिँ विविध सन्धि सम्झौताहरू र पत्राचारहरू भन्छु म, त्यो त्यसमा आएका विवादहरूका समय भएका पत्राचारहरूले प्रश्न के गरेको छ भने पश्चिमको हाम्रो सिमाना चाहिँ अब यो चाहिँ महाकाली नदी हो भन्ने आयो। अब त्यसको चाहिँ अब मेन मूल धार कुन हो त भन्ने सन्दर्भमा लिम्पिया धुराबाट निस्किएको चाहिँ महाकाली हो। अब जब लिम्पिया धुराबाट निस्केको महाकाली हो भने अब त्यस पूर्वको कालापानी क्षेत्र भन्नुहोस्, लिपुलेक क्षेत्र भन्नुहोस्, त्यो सबै कुरा हो। त्यसैले हामीले त्यति बेला पनि भनेको कि भारत र चीनबीच जुन एउटा व्यापारका सन्दर्भमा चाहिँ सन्धि भएको थियो नि, दुई पक्षले चाहिँ अब लिपुलेकको क्षेत्रलाई चाहिँ के भने त्यो नाकाबाट व्यापार गर्ने भनेर सम्झौता गरे। हामीले त्यति बेला पनि विरोध गऱ्यौँ, त्यो होइन। त्यसकारण जब त्रिपक्षीय नाका हो भने त्यो नाकामा त्रिपक्षीय सम्झौता हुनुपर्छ। चीन ठुलो छ, भारत ठुलो छ, भूमिका आधारमा हो। तर म के भन्छु भने देशको आकारहरू ठुला र साना हुन सक्छन् होइन, जनसङ्ख्या पनि कतिको धेरै र कतिको थोरै हुन सक्छन् होइन, तर समान हो
यो बडा अचम्मको कुरा एउटा के भयो भने, एउटा बडा अचम्म के भयो भने भारतले आफ्नो नक्सामा राखेपछि मात्रै नेपालमा अलिकति तरङ्ग मचियो, तर ती ठाउँमा त भारतले आफ्नो सेना राखेर वर्षौंदेखि कब्जा जमाएर बसिरहेको थियो नि त। त्यो बेलासम्म हामी किन चुपचाप, यहाँका दलहरू किन चुपचाप, तपाईँहरू किन चुपचाप?
होइन। अब यसको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने वर्षौँदेखि यसमा सङ्घर्ष पनि भइरहेछ होइन। भारतीय चेकपोस्ट हटाउ अभियानको बेला पनि त्यसबारे कुरा नउठेको होइन नि।
कुरा त उठेकै हो। र त्यसपछि पनि विविध सन्धि सम्झौताहरूको सन्दर्भमा भारतसँगको सम्बन्धको नयाँ पुनर्संरचना हुनुपर्छ भन्ने सन्दर्भ आयो। अब इपिजी पनि बन्यो होइन, इमिनेन्ट पर्सन्स ग्रुप्स भनेर। अब इपिजीले चाहिँ अब यी सबै 1950को सन्धि, 1965को सन्धिदेखि लिएर हालसम्म भएका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गरौँ र नेपाल र भारत बिचको अब अन्तर सम्बन्ध नयाँ ढङ्गले परिभाषित गरौँ। हिजो त के थियो भने एक किसिमको दिल्ली सम्झौतापछि 1950को सम्झौता भयो होइन, दिल्लीमा त्रिपक्षीय सम्झौता भएको थियो, राणा, कङ्ग्रेस र चाहिँ भारत नै भनौँ होइन। अब त्यति बेला चाहिँ भारतको मध्यस्थतामा हुन गयो र त्यो एउटा चाहिँ समय भनेको आजको जस्तो समय थिएन होइन, मैले अघि पनि भनिसकेको छु। र त्यति बेला त्यो असमानता हुने गरी सम्झौता भएको छ। अब 21औँ शताब्दीको सम्बन्ध भनेको त्यस्तो हुँदैन। 21औँ शताब्दीमा त अहिले कस्तो छ भने तपाईँ युरोपियन युनियन बनिरहेको छ, एक आपसमा चाहिँ पासपोर्ट हट्दै गइरहेको छ होइन। नेपालमा पनि सार्क छन्, अब त्यसबाहेक पनि विभिन्न चाहिँ बिमस्टेक जस्ता चाहिँ संस्थाहरू जन्मिरहेका छन्। यो एउटा नयाँ आयामहरू हो अन्तर्राष्ट्रिय क्षेत्रमा। क्षेत्रीय रूपले पनि अब एक आपसमा चाहिँ बोर्डरहरूबाट होइन भिसा फ्री ढङ्गले काम गर्ने, नाका गर्ने, यस्ता कुराहरू आयो
एउटा त्रास हामी कहाँ अहिले के आएको छ भने भारतसँग फेरि सीमाको विवादले तनाव उत्पन्न हुने हो भने फेरि भारतले हिजो जस्तै नाकाबन्दी गरिदिन्छ र हामी दुःख पाउँछौँ कि भन्ने केही मानिसहरूमा यो किसिमको भावना पनि आइरहेको छ।
होइन। त्यही कारणले गर्दा नै यस्तो कुराहरू गर्नु उपयुक्त हुँदैन। मेरो विचारमा राष्ट्रिय हितका सन्दर्भमा हजार समस्या आए पनि त्यसको सामना गर्ने नै कुरा हुन्छ। तर हरेक कुरामा चाहिँ भारतलाई मात्रै दोष दिएर पनि हुँदैन। मैले अघि पनि भने नि, यहाँ चुनाव हुन पाएको हुँदैन, चुनावमा एउटा रिजल्ट आउन खोजिरहेको हुन्छ, तुरुन्त चाहिँ धाउने काम सुरु हुन्छ तीर्थस्थल जस्तो। मानौ कि नेपालको सत्ताको साँचो चाहिँ दिल्लीमा छ जस्तो गरी चाहिँ हुन्छ। यो कुरा चाहिँ पहिला तोड्न सक्नु पर्यो। त्यो तोड्नको लागि पनि मैले भने नेपालको राष्ट्रियताका चाहिँ एउटा महत्त्वपूर्ण पक्ष भनेको आन्तरिक राष्ट्रिय एकता हो कि। तपाईँ जब चाहिँ बाह्य राष्ट्रियताको कुरा हुन्छ नि, मैले राष्ट्रियतालाई पनि दुई भागमा विभाजन गर्छु। एउटा नेपालको चाहिँ सिमाना होइन, बा नेपालको चाहिँ अब सम्पूर्ण चाहिँ हितका सन्दर्भमा कुरा गर्दाखेरि बाह्य राष्ट्रहरू खास गरी छिमेकीहरूसँगको अन्तर सम्बन्धका कारण उत्पन्न हुन सक्ने बा त्यसमा भएका समस्याका कारण उत्पन्न हुन सक्ने समस्या, यो चाहिँ राष्ट्रियताको बाह्य पक्ष हो होइन। राष्ट्रियताको आन्तरिक पक्ष भनेको के हो भने देशभित्रका सबै जातिहरू, समुदायहरू, भाषा भाषीहरू मिलेर बस्ने हो होइन, राष्ट्रियता भनेको त्यो हो। अब त्यसैले चाहिँ हाम्रो भावनात्मक एकता नै राष्ट्रियता हो नि। त्यही अब सबै पहिला आन्तरिक रूपमा एकीकृत भयो भने मात्रै, एउटै धारणा भयो भने मात्रै बाह्य शक्तिले चलखेल गर्न सक्दैन। पहिला पहिला पनि भन्थ्यो नि, घर झगडा भयो भने छिमेकीले हेप्छ भने जस्तो न हो। त्यही अब हामी पहिला चाहिँ आफ्नो आन्तरिक एकतालाई मजबुत गर्नुपर्छ, त्यसको लागि संयन्त्रहरू हुनुपर्छ, मैले अघि पनि भनिसकेको छु। र त्यसपछि एक स्वरले, एक मुखले चाहिँ भारतसँग वार्ता गरेर त्यस समस्याहरू समाधान गर्नुपर्छ।
अब मेरो अन्तिम प्रश्न, अब यो सरकार ढल्दैछ पनि भन्ने सुनिन्छ र प्रधानमन्त्रीज्यूको जुन एउटा जोस छ होइन, अब प्रदेश प्रमुखहरूदेखि लिएर आफ्नो सचिवालयमा समेत उहाँले व्यापक परिवर्तन गर्नुभएको छ र अब मन्त्रीमण्डल पनि परिवर्तन फेरबदल गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ।
हजुर।
र फेरि के भने सरकार छोड्नुभन्दा अगाडि सरकारहरू भयङ्कर काम गर्छन् कि कोही कोही होइन, सरकार छोड्न मेरो कुर्सी जाँदैछ भनेपछि फटाफट निर्णय गर्ने, फटाफट, कोही चाहिँ त्यसको तयारी पनि हो, त्यही हो भन्ने पनि हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो साँच्चै नै सरकार ढल्न लागेको हो अथवा यसको आयु अझै लामो छ?
होइन, यो सरकारको आयु धेरै लामो त छैन, किन भन्दाखेरि जुन पृष्ठभूमिमा यो सरकार बनेको छ यसको धेरै आयु भयो भने आगामी दसैँसम्म हो, दसैँ आसपासबाट यो सरकार परिवर्तन हुन्छ, दसैँ आसपासबाट यो परिवर्तन हुन्छ।
77 सालको दशैंसम्म
किन भन्दाखेरि यो सबैले जानेको, सबैले बुझेको होइन। अब कतिपय कुराहरू चाहिँ लिखित हुन्छन्, कतिपय कुराहरू अलिखित हुन्छन्, मैले बुझेको कुरा यो हो। र त्यसैले यो लामो समय यो जाँदैन। तर कुरा कति मात्रै हो भने
यो सरकार भनेको ओलीज्यूको सरकार कि नेकपाको सरकार दशैंसम्म?
यो त अब नेकपाकै नेता भन्नुपर्छ ओली होइन, यसमा चाहिँ म उहाँहरूको पार्टीकै सरकार हो, तर पार्टीको सरकार भए पनि कतिपय कार्यशैलीका कारण व्यक्तिको जस्तो हुन गइरहेको त्यो अवस्था हुन्छ।
भनेपछि नेकपाको नेतृत्व मात्रै फेरिन सक्छ प्रधानमन्त्रीमा, पार्टी त त्यही हो, गठबन्धनै चेन्ज हुन्छ कि भने कि मैले
तर मलाई एउटा कुरा चाहिँ यहाँ के भन्न मन लागेको छ, त्यो त कस्तो हुन्छ भने सरकारमा भर पर्छ। यदि यो सरकार कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा मेरो दुईटा विश्लेषण छ। एउटा कुरा के छ भने यदि यो सरकारले हिजो आन्तरिक रूपमा उहाँहरूको व्यवस्थापन, म नेकपाभित्रको अहिलेको आन्तरिक व्यवस्थापन, चुनाव लड्दाखेरि अलग अलग पार्टी थिए होइन, एकीकरण भइसकेपछि जे सहमति भएका छन् त्यसअनुसार चाहिँ सबैले कार्यान्वयन गरेर गएछ भने यो शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुन्छ।
छोटकरीमा
अब भएन भने यो चाहिँ दुर्घटनामा जान्छ। दुर्घटनामा गएपछि नयाँ इक्वेसन पनि बन्न सक्छ। यो हरेक कुराहरू खुल्ला छन् यहाँ। र अब त्यस्तो बेला प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ, उहाँले पनि संवैधानिक व्यवस्था अनुसार केही गर्न सक्लान्। तर अहिले चाहिँ म के भन्छु भने जुन उहाँले प्रदेश प्रमुख हटाउनेदेखि एउटा किसिमको गरे नि, त्यो कार्यशैलीले चाहिँ देशलाई एकदम सधैँभरि घाइते बनाइराख्छ। किन सधैँभरि घाइते बनाइराख्छ भने अब सरकार परिवर्तन भयो, प्रदेश प्रमुख परिवर्तन, मानौ कि उहाँहरूले पालिरहेको एउटा चाहिँ बन्धुवा मजदुर जस्तो गरी व्यवहार गर्छन्। म के भन्छु भने राष्ट्रिय एकताको लागि जुनसुकै सरकारले गरेको हो भने 5 वर्षको लागि, 6 वर्षको लागि, जति वर्ष नियुक्ति हुन्छ अरू अरूमा पनि त्यो सबै कुरा मिलाएर जानुपर्छ। अनि हरेक ठाउँमा भागबन्डाको कुरा पनि म त्यसलाई सपोर्ट गर्दिनँ। जस्तो अहिले भिसी पनि भागबन्डा, डिन पनि भागबन्डा, प्रमोसन सिस्टमबाट आउनु पर्यो नि, योग्यता क्षमताको माध्यमबाट आउनु पर्यो। जसरी चाहिँ ब्युरोक्रेसीमा प्रमोसन सिस्टमबाट आउँछ, सेनामा आउँछ, पुलिसमा आउँछ, अनि विश्वविद्यालय, अनि त्यसपछि तपाईँको स्वास्थ्य केन्द्रहरूमा पनि भागबन्डा, अनि त्यहाँ पनि चाहिँ पार्टीको पनि कुन चाहिँ नेताको नजिक, यो परम्परै गलत परम्परा हो। अब यो नयाँ नेपालमा नयाँ परम्परा सुरु गरेर होइन जान सक्नुपर्छ। तर प्रधानमन्त्रीको कार्यशैली चाहिँ के भने मै खाउँ मै लाउँ भने जस्तो गरी आफ्नो नजिकका मान्छेहरूलाई मात्र चाहिँ हरेक ठाउँमा चाहिँ राख्ने, चाहे त्यो राजदूत नियुक्तिमा होस्, चाहे त्यो आयोगहरूमा नियुक्तिमा होस्, तपाईँ हेर्नुहोस् त कुनै किसिमको चाहिँ वास्तवमा एउटा दिशा बोध गर्ने किसिमको छैन। हिजो पञ्चायतकालदेखि आएको कुराको निरन्तरता दिने जुन शैली छ, यो कुरा गलत छ, यो सोच गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टीका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
This is Times Broadcasting Networks. Now you